दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रा कार्यक्रममा यस्तो खालको अतिथिहरू ल्याएका छौँ जो भर्खर एसईई पास भएर अब आफ्नो भविष्यको लागि अगाडि बढ्दै हुनुहुन्छ र उहाँहरूको जुन विषय अर्थात् उहाँहरूले एउटा जुन अहिले एउटा प्रोग्राममा भाग लिनुभएको थियो, जुन प्रोग्रामको विषयमा भन्नुपर्दा Mister and Miss SEE Fashion Star Season 4 र जुन यसको अर्गनाइज बाई the rising creation कम्पनीले गरेको थियो र यो जमल नाचघरमा यो प्रोग्रामको फाइनल भएको थियो र त्यस फाइनलमा यो अहिले यो नानीहरू हाम्रो स्टुडियोमा आउनुभएको नानीहरूको जुन चारैजनाको जस्तै मैले एउटा परिचय दिन्छु। यो परिचयको क्रममा फर्स्ट रनर अप हुनुहुन्छ आरुषि तामाङ, त्यस्तै सेकेन्ड रनर अप हुनुहुन्छ हाया भानु र थर्ड रनर अप हुनुहुन्छ महिमा चौधरी र ब्रान्ड एम्बेसडर हुनुहुन्छ सुहाना तामाङ। हामी चारैजनालाई प्रोग्राममा welcome गर्छौँ र प्रोग्राम सुरु गर्छौँ। चारैजनालाई welcome है त। ल, म सर्वप्रथम हाम्रो फर्स्ट रनर अप आरुषि तामाङलाई पहिलो प्रश्न अर्थात् तपाईँको पहिलो इन्ट्रोडक्सन परिचय, ल परिचय दिनुहोस्, धक नमानिकन खुलेर भन्नुहोस् है। ल।
नमस्ते, म आरुषि तामाङ, Mister and Miss SEE Fashionista Season 4 को फर्स्ट रनर अप। म अहिले शान्तिटोल तारकेश्वरमा बस्छु अनि मैले मेरो SEE palm world school and कलेजबाट दिएको हो।
हस्, धन्यवाद। सेकेन्ड रनर अप हाम्रो हाया बानु, तपाईँको पनि प्लिज यो हाम्रो अन्तर्वार्ताको क्रम अथवा हामी यो तपाईँहरूको प्रोग्रामको विषयमा गफ गाफमा छौँ, तपाईँको पनि परिचय प्लिज।
नमस्ते, मेरो नाम हाया बानु, म 16 वर्षको र मैले आफ्नो सिबिएसई बोर्ड्स the Chandbagh स्कुलबाट दिएको अनि अहिले म काठमाडौँमा बसिरहेको छु।
त्यस्तै हाम्रो थर्ड रनर अप महिमा चौधरी, तपाईँको पनि परिचय एकदम खुलेर है। ल।
नमस्ते सबैलाई, मेरो नाम महिमा चौधरी। म चाहिँ Mister and Miss SEE Fashionista Season 4 मा भाग लिएको थिएँ अनि त्यसमा चाहिँ थर्ड रनर अप हुन सफल भएँ। अहिले चाहिँ म बौद्ध नयाँ बस्तीमा बस्छु अनि मैले चाहिँ एसईई आफ्नो समता शिक्षा निकेतन स्कुलबाट दिएको। धन्यवाद।
त्यस्तै ब्रान्ड एम्बेसडर सुहाना तामाङ, तपाईँको पनि एकदम खुलेर परिचय दिनुहोस्, लाज नमानिकन। ल।
नमस्ते, लसो फ्याफुल्ला सबैजनालाई। मेरो नाम सुहाना तामाङ। म यो Mister and Miss SEE Fashionista Season 4 मा भाग लिएको थिएँ अनि म चाहिँ ब्रान्ड एम्बेसडर हुन सफल भएँ। म चाहिँ अहिले टोखामा बस्छु।
जस्तै हाम्रो फर्स्ट रनर अप आरुषि तामाङ, तपाईँलाई यो प्रोग्राममा भाग लिन होइन, तपाईँले कहाँबाट जानकारी पाउनुभयो? या यो जुन यो प्रोग्राम हुँदैछ राष्ट्रिय नाचघरमा भनेर छ नि, केबाट थाहा पाउनुभयो? अनि तपाईँले कति दिन जति ट्रेनिङ गर्नुभयो क्या यो प्रोग्राममा जुन भाग लिनुको लागि तपाईँले कति दिन ट्रेनिङ गर्नुभयो र त्यहाँ तपाईँ यो प्रोग्राममा सहभागी हुनलाई, पार्टिसिपेट हुनलाई तपाईँले कहाँबाट जानकारी पाउनुभयो प्लिज?
म चाहिँ धेरै इन्स्टाग्रामहरू चलाइरहन्छु अनि त्यसमै एसई फेसनिस्टाको एडभर्टाइजमेन्ट देखाएको थिएँ, त्यहीबाट जानकारी भएको। अनि मेरो फ्रेन्डहरूले पनि मलाई इन्करेज गरेको थियो अनि यो इभेन्टमा मैले मोर देन 1 मन्थ चाहिँ ट्रेनिङ
हो। अनि जस्तै तपाईँहरूको यो प्रोग्राममा प्रतिस्पर्धी हुन्छ क्या, प्रतिस्पर्धी तपाईँ चारजना भयो, अरू मोटापट्टि कतिजना थियो तपाईँहरूको ग्रुप?
26।
26, 26 जनाको प्रतिस्पर्धी होइन। ट्रेनिङ एक महिनाको गर्नु पऱ्यो होइन। त्यस्तै सेकेन्ड रनर अप हाया बानु, तपाईँले ट्रेनिङ कति दिन जति गर्नुभयो होइन? यो प्रोग्रामको विषयमा, यो इभेन्ट्सको विषयमा यहाँ हाम्रो प्रतिस्पर्धा अथवा यो प्रोग्राम हुँदैछ भन्ने कुरो कहाँबाट जानकारी पाउनुभयो?
सो आरुषि जस्तै म नि घरमै बसिरहेको थिएँ, बिदा थियो अनि मैले पनि राइजिङ क्रिएसनको एडभर्टाइजमेन्ट हेरेको थिएँ। अनि त्यो बेला चाहिँ मलाई कि अब छुट्टी भयो, बिदा छ अनि अझै नलेज अझै एक्सप्लोर गर्न मन लागिरहेको थियो। सो मैले उहाँहरूलाई कन्ट्याक्ट गरेको थिएँ अनि त्यसको भोलिपल्ट नै म ट्रेनिङमा आएँ। अनि म ट्रेनिङमा म अलि लेट आएको भएर एक महिना 10-15 दिन जस्तो भयो ट्रेनिङमा आएको।
हो। त्यस्तै हाम्रो थर्ड रनर अप महिमा चौधरी, तपाईँको अलिकति ट्रेनिङको विषयमा होइन, यो प्रोग्रामको विषयमा तपाईँले कसरी जानकारी पाउनुभयो? भर्खर एसईईबाट भर्खर उत्तीर्ण हुनुभएको छ होइन, अब तपाईँले यो विषयमा प्रोग्राममा भाग लिने इन्ट्रेस्ट अनि तपाईँलाई यो प्रोग्रामको विषयमा जानकारी अनि तपाईँको ट्रेनिङको विषयमा भनिदिनु प्लिज।
म चाहिँ हाम्रो स्कुलमै आउनुभएको थियो सरहरू चाहिँ एडभर्टाइज गर्न। अनि त्यसपछि मलाई चाहिँ पहिलेदेखि नै मोडलिङमा इन्ट्रेस्ट थियो अनि आउन मन थियो। अनि सरहरू आउनुभयो अनि त्यसपछि मैले जोइन गरेँ। अनि ट्रेनिङ चाहिँ मैले चाहिँ 45 दिन जति गरेँ होला, त्यति नै। अनि इन्ट्रेस्ट भएर नै आएको। हजुर।
जस्तै हाम्रो ब्रान्ड एम्बेसडर सुहाना तामाङ, तपाईँको ट्रेनिङको विषय, तपाईँले प्रोग्रामको विषयमा जानकारी कहाँबाट पाउनुभयो प्लिज?
मेरो फुपू चाहिँ यस्तो मोडलिङमा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ। अनि फुपूले मलाई भन्नुभएको थियो मोडलिङमा जाऊ, सबै म हेल्प गर्छु भन्नुभयो। अनि मलाई नि इन्ट्रेस्ट थियो आउन, अनि मेसेज गरेँ सरलाई, अनि ट्रेनिङमा फर्स्टदेखि नै आएँ।
हो, हाम्रो फर्स्ट रनर आरुषि तामाङ, तपाईँलाई स्टेजमा त्यो प्रोग्राममा छ नि, प्रोग्राम सो गरिरहँदा होइन, तपाईँलाई त्यहाँ सबभन्दा समस्या केले पाएर? जुत्ता, कपडा, जज, सर, म्याम अथवा दर्शक, त्यहाँ तपाईँलाई त्यो दिनको प्रोग्राममा कस्तो खालको एउटा अनुभव भयो क्या? अप्ठ्यारो सप्ठ्यारो होइन, सिम्पल, लाज के भयो, खास नर्भस के हुनुभयो?
मलाई अप्ठ्यारो सबभन्दा गर्मीले भएको थियो, पसिनै पसिना, अनि अलिअलि हिँड्नमा लुगा अलिक अप्ठ्यारो थियो।
जुत्ता त कम्फर्टेबलै थियो?
जुत्ता त कम्फर्टेबल थियो।
हो। अनि तपाईँ यो फर्स्ट रनर अप हुन्छ भन्ने तपाईँलाई लागेको थियो?
अलिअलि।
अलिअलि पछि नाम आएपछि त बेहोस भएर।
विनर सोच्थेँ।
त्यस्तै भयो। अनि हाम्रो सेकेन्ड रनर हाया बानु, तपाईँलाई स्टेजको ठ्याक्कै त्यो दिनको प्रोग्राम सम्झेर तपाईँको त्यो दिनको अनुभव बताइदिनु न, कस्तो भयो स्टेज प्रोग्राम त्यो दिनको तपाईँले सो गरिरहँदा होइन? तपाईँलाई पहिला अब जुत्ताले अप्ठ्यारो बनायो भन्छ, जस्तै हाम्रो आरुषि तामाङलाई कपडाले अलिकति अप्ठ्यारो बनायो, अनि अर्को गर्मीले अप्ठ्यारो बनायो भन्नुभयो, तपाईँलाई चाहिँ के भयो त्यो दिनको?
मेरो अनुभवमा चाहिँ त्यो दिन मैले सबैजनालाई त्यहाँ अडियन्समा हेरेपछि मलाई लास्टै खुसी लाग्यो। अनि मलाई त्यो स्टेजमा भन्दा नि ब्याक स्टेज आएर यति रस भएर लुगाहरू चेन्ज गर्न, त्यसको माथि गर्मी, त्यो कुराले चाहिँ मलाई अलि हैरान भइरहेको थियो।
त्यो कपडाले? कपडा र गर्मी।
खालि त्यो रेडी हुनलाई पनि कति धेरै प्रोसेस हुन्छ, अलि टाइमै लाग्छ। अनि अब अगाडि अडियन्सहरूलाई पुरा सो चलिरहेको थियो, अनि हामी पछाडि हतार हतार ड्रेस चेन्ज गरेर अनि प्र्याक्टिस गरेर एकअर्कालाई सहयोग गरेर अनि हामी स्टेजमा कसरी जाने भनेर कुरा गरिरहेको थियो। अनि अब त्यही हो, मलाई चाहिँ ब्याक स्टेजमा अलि रस भयो, त्यही कुराले मलाई अलि त्यो भएको थियो।
भनेपछि आरुषि तामाङ र हाया बानुको प्रब्लम त्यो दिनको होइन, अनकम्फर्टेबल चाहिँ नि गर्मी र कपडा नै भयो होइन। त्यस्तै हाम्रो थर्ड रनर महिमा चौधरीको त्यो दिनको समस्या होइन, आफूलाई यसो केले अप्ठ्यारो लाग्यो? मेन एउटा मान्छे त्यहाँ गएर अलिक अड हुन्छ क्या, अलिक नर्भस जस्तो हुन्छ क्या। जस्तै तपाईँले 45 दिन त ट्रेनिङ गर्नुभएको छ होइन, स्टेजमा गएपछि तपाईँलाई त्यहाँ गएपछि आएको समस्या अथवा परेको तपाईँलाई के भयो?
त्यस्तो केही चाहिँ भएको थिएन, लुगाहरू सबै कम्फर्टेबल थियो। तर ठ्याक्कै स्टार्ट हुनुभन्दा अगाडि चाहिँ मलाई कस्तो गाह्रो हुन थाल्यो कि पेटहरू दुख्न थाल्यो, त्यसले चाहिँ अलिकति गाह्रो भएको थियो। हजुर, नभए अरू सबै लुगा खाली पेट भएर होला अलिकति गाह्रो भएको थियो, नभए अरू सबै ठिक थियो, कम्फर्टेबल थियो लुगाहरू। अनि बिचमा मेरो हिल नि हराएको थियो, जस कारण मलाई कस्तो टेन्सन भएको थियो एकछिन। त्यसपछि अरू सबै ठिक थियो, नर्मल।
त्यहाँ तपाईँ नर्भस हुनु भएन?
अँ, भएन मलाई।
हो? अब हाम्रो ब्रान्ड एम्बेसडर सुहाना तामाङको समस्या के भयो स्टेजमा?
मेरो चाहिँ हिल धेरै बेर लगाएर त्यो खुट्टामा हिलले गर्दा फोका त्यस्तै आएको थियो, त्यसले मात्रै गाह्रो बनाएको थियो। अनि लुगा चेन्ज धेरै गर्नुपर्ने थियो, त्यही भएर त्यो कारणले गाह्रो भएको थियो।
ती कारणहरूले गर्दा तपाईँ कतै यो ब्रान्ड एम्बेसडर हुँदिनँ, केही पनि हुँदैन, यो मेरो अनुभव मात्रै भयो भन्ने त परेन कि, अथवा नाम आएपछि तपाईँ पनि बढी ह्याप्पी हुनुभयो कि के भयो?
होइन, सब साथीहरू सबले नै भन्थ्यो कि ब्रान्ड एम्बेसडर हुन्छौ भनेर, आश चाहिँ थियो, अनि भए पनि।
अनि हाम्रो यो फर्स्ट रनर अप आरुषि तामाङलाई छ नि, यो ताज क्राउन के भन्छ होइन, यो पहिरेपछि तपाईँको साथीभाइ क्या, तपाईँको ड्याडी मम्मी, तपाईँलाई जसले आरुषि तामाङ भनेर चिन्छ क्या, स्कुलको चाहे सर म्याम होस्, चाहे तपाईँको क्लासमा मिल्ने साथीहरू होस्, अथवा आफन्त होस्, अथवा तपाईँ लगभग तारकेश्वरमा बस्नुहुँदो रहेछ होइन, बसेको तपाईँको छरछिमेक भयो, जसले चिन्छ नि तपाईँलाई, यो ताज क्राउन लगाएपछि तपाईँले यो भिडियो टिकटक अथवा फेसबुक अथवा कुनै पनि विविध खालको सामाजिक सञ्जालमा पोस्ट गरेर जानकारी गराएपछि तपाईँलाई के भन्यो, तपाईँलाई चिन्ने जतिले?
मेरो साथीहरूले मेन चाहिँ मलाई पार्टी माग्यो, सबले पार्टी खै पार्टी खै भनेर भन्थ्यो। अनि धेरै जस्तोले कङ्ग्रेचुलेसन भने, बधाई दिए, खुसी लाग्यो।
ह्याप्पी हुनुभयो। अनि ड्याडी मम्मी सर म्याम सबैले थाहा पायो?
एकदम प्राउड हुनुहुन्छ।
भिडियो पोस्ट गर्नुभएको भयो हो? कुन कुन सामाजिक सञ्जाल कुन कुनमा भिडियो पोस्ट भयो तपाईँको?
मेरो फेसबुकमा मम्मीहरूले गरिदिनु भयो, इन्स्टामा मैले आफै गरेँ, अनि टिकटकमा चाहिँ स्टोरी हालेको थिएँ।
हो, ल त्यस्तै हाम्रो सेकेन्ड रनर हाया भानुको पनि तपाईँले त टिकटक चलाउनु भन्नुहुन्छ है, अनि तपाईँको भिडियो जुन प्रोग्राम छ अब तपाईँ अब सेकेन्ड रनर अप हुनुभएको छ होइन, तपाईँलाई चिन्ने सबै मान्छेहरू साथीभाइदेखि लिएर आफन्त ड्याडी मम्मी जो तपाईँको छ छिमेक सबै नै तपाईँलाई कङ्ग्रेचुलेसन पार्टी चाहियो भनिहाल्छ, स्वाभाविक हो होइन? होइन, त्यसलाई तपाईँलाई त्यो यो ताज र क्राउन जे लगाइसकेपछि तपाईँलाई हेर्ने एउटा दृष्टिकोण हुन्छ क्या, ओहो यो मान्छेले त के गरेको प्रगति गरेछ भन्छ क्या। अनि के भनिरहेको छ तपाईँलाई जसले भेटे नि, तपाईँसँग जोसँग कनेक्सन छ नि, साथी, सर म्याम, ड्याडी मम्मी, आफन्त, जसले पनि के भनिरहेको छ तपाईँलाई?
मलाई यो क्राउन जितेपछि मैले भेटेको र मैले इन्स्टाग्राममा हालेको, मेरो स्कुलले पनि फेसबुकमा हाल्यो, अनि मेरो सबै टिचरहरूले मलाई कङ्ग्रेचुलेट गर्नुभएको थियो। अनि मैले चिन्ने जति सबैले ममा विश्वास राखेको थियो अनि मलाई तिमीले गर्न सक्थ्यौ भनेर सबैले भने। अनि मेरो स्कुलमा एउटा भाइ छ, अनि ए दिदी त मिस नेपाल हुनुभयो के के भनिरहेको थियो मलाई। अनि खुसी लाग्यो, मिस नेपाल नभए नि अब एउटा विश्वास हुन्छ नि त, अब अरू मान्छेहरूले मैले यति गर्न सक्छु भनेर सोच राखेँ अनि मैले गरेरै देखाएँ। अनि त्यसमा मलाई धेरै खुसी भएको थियो। अनि राति मैले आफ्नो मम्मीलाई पनि क्राउन हेराएँ अनि उहाँ पनि धेरै खुसी हुनुहुन्थ्यो।
तपाईँको कन्फिडेन्स लेभल, आत्मबल कतिको बढेको छ अहिले? यो तपाईँ ट्रेनिङ गर्नुभयो होइन, अनि जस्तै सेकेन्ड रनर अप हुनुभयो, त्यसपछि तपाईँलाई आफूलाई मतलब अलिकति बोल्ने क्षमता होइन, कुरा गर्ने एउटा आफ्नो क्षमता योग्यता अलिक बढे जस्तो लागेको छ कि के छ?
हजुर। त्यो कुरामा चाहिँ मेरो बोल्ने क्षमता पहिलादेखि नै थियो। म पहिलादेखि नै बोलेर आएको, बोल्न सक्ने खाले मान्छे हो। अनि यो कुराले मेरो क्षमता बढाउनु भन्दा नि मलाई अझै मैले यो पनि छ, म खालि म आफ्नो बोली मात्रै होइन, म अरू कुरा पनि हो भनेर मलाई एउटा रियलाइजेसन दियो। अनि त्यही हो मलाई।
हो, ल हाम्रो थर्ड रनर अप महिमा चौधरी, तपाईँलाई तपाईँका चिन्जान होइन, तपाईँलाई जसले महिमा चौधरी भनेर चिन्छ नि, ती सबैले तपाईँलाई के भनिरहेको छ? यो तपाईँले ताज लगाइसकेपछि यो प्रोग्राममा भाग लिएर तपाईँ थर्ड रनर अप भएपछि तपाईँलाई के भनिरहेको छ तपाईँलाई चिन्छ?
म त सुरुमा घर जाने बित्तिकै सबले केकहरू ल्याउनु भयो, सबले भन्नुभयो चौधरीको नाम ठुलो गरे, चौधरीको नाम भनेर,
बौद्धमा बस्नुहुन्छ है,
थारूको नाम त गर्यो, उच्च गर्यो भन्दै भन्दै हुनुहुन्थ्यो। अनि सबै मम्मी बाबा अङ्कलहरू सबले मलाई थाहा थियो तिमी गर्न सक्छौ, यति मिहिनेत गरेको छ यसो भन्दै हुनुहुन्थ्यो, बधाई दिनुभयो, पार्टी कहिले दिने यसो भन्दै हुनुहुन्थ्यो। जस राम्रै सबै।
अनि तपाईँहरूको यो चौधरी यो तराई बेल्टको मान्छेहरूमा छ नि, यसरी छोरीहरू अथवा बुहारीहरू यस्तो मतलब यस्तो प्रोग्रामहरूमा भाग लिनु हुँदैन भन्छ क्या, अलि हेर्ने दृष्टिकोण अलि तल्लो लेभलमा राखेर हेर्छ क्या।
हजुर।
तपाईँलाई चाहिँ कस्तो मतलब?
म त्यस्तो केही मेरो फ्यामिली एकदम बुझ्दै हुनुहुन्छ, मलाई त झन् सपोर्ट गर्नुभयो, जाऊ जाऊ जित तिमी सक्छ सक्छ भनेर सबले अगाडि बढ्नु भन्नुभयो, सबले एकदम सपोर्ट गर्नुभयो।
यस अगाडि बढ भन्ने
अङ्कल इभेन बाहिर देशको मेरो दाई अङ्कलहरू सबैले मलाई एकदमै सपोर्ट, त्यस्तो अरूतिर होला तर हाम्रो फ्यामिलीमा त्यस्तो छैन।
मा छैन होइन, जसको कारण तपाईँ अहिले यो थर्ड रनर अप भएर टेलिभिजन प्रोग्राममा पनि आउनु सफल हुनुभयो होइन?
मेरो फ्यामिलीको फर्स्ट पर्सन यस्तो।
हो, ल बधाई छ। र हाम्रो ब्रान्ड एम्बेसडर सुहाना तामाङ, तपाईँको अहिले मैले भने नि तपाईँलाई नै हेर्ने दृष्टिकोण, तपाईँलाई जसले चिन्छ होइन, ती व्यक्तिहरूले त्यो समाजले के भनिरहेको छ तपाईँ?
फर्स्टमा त के अरे हेटर्सहरू त हुन्छ नि त हल्का हल्का, हेटर्सहरूको अगाडि अब आफू उनीहरूभन्दा ठुलो भएँ, त्यसमा चाहिँ एकदम प्राउड फिल छ। अनि सोसाइटीमा यो मोडलिङ राम्रो छैन भन्छ नि, त्यो चाहिँ अब ब्रान्ड एम्बेसडर भएर देखाएँ, अनि त्यस्तै हो, प्राउड फिल भएँ।
पार्टी चाहियो भनेर
त्यो त सबले भन्यो,
सबैले भनेछ, तर एउटा चक्लेट पनि पाएको छैन हो?
भोट हाल्यो भन्दाखेरि मेसेजै हेर्दैन, अनि
हो,
हो, दिनुहुन्थ्यो
त्यस्तो मान्छेहरूको नि
ए जसले भोट हालेन त्यसलाई चाहिँ थाहा हुन्छ।
त्यसैलाई।
होइन। हामीले भोट हाल्यो, अगाडि त भोट सिस्टम हुन्छ नि त, जित्ने नजित्ने, अनि भोट सिस्टममा भोट गरिदेऊ, एक भोट मात्र गरिदेऊ भन्ने पनि मेसेज हेर्दैन थियो कि।
हो,
अनि पछि गएर अनि त्यस्तै मान्छेहरूले कङ्ग्रेचुलेसन भन्दै आउँछ।
त्यही हो
अनि पार्टी चाहियो भन्छ होइन? हो, ओके।
त्यही।
फर्स्ट रनर अप हाम्रो आरुषि तामाङ, तपाईँलाई हौसला प्रेरणा कसले दियो तपाईँ यो प्रोग्राममा भाग लिनुपर्छ भनेर घर परिवारमा होइन, तपाईँले जाऊ अगाडि बढ, ठिक छ यो मोडलिङ क्षेत्र राम्रो छ, अब अहिले स्कुल पनि जानु पर्दैन, यो अहिले स्टक भयो नि त समय होइन, त्यसै देखेर दिएर बसेको थियो, ठिकै छ, यो टाइमको सदुपयोग गर्नुपर्छ समयको अथवा भनेर हौसला प्रेरणा तपाईँलाई घर परिवार कसले दियो यो प्रोग्राममा भाग लिनु? धेरैले पाएको छैन क्या, यो अवसर पनि पाएको छैन मान्छेहरू, जानुहुन्न, बिग्रिन्छ त्यो जानुहुन्न त्यस्तो प्रोग्राममा भन्छ क्या। तपाईँलाई चाहिँ कसले दियो हौसला प्रेरणा यो प्रोग्राममा सहभागी पार्टिसिपेट हुनु?
मलाई मेरो फ्यामिलीले एकदम सपोर्ट गर्नुभयो, फ्यामिलीले नै भन्नुभयो, तर मेन चाहिँ मेरो साथीले भन्दा मलाई इन्करेज गरेको, तिमी सक्छौ, तिमी जित्न सक्छौ, यो यस्तो फिल्ड भनेर तिम्रै लागि हो भनेर त्यही मोटिभेट मेरो साथीले गर्दा मेन चाहिँ।
अनि तपाईँ अब भविष्यमा तपाईँलाई के छ तपाईँको हबी अथवा तपाईँको पछि गएर अब अहिले पनि अब तपाईँ ठुलै हुन लागिसक्नुभयो होइन, अब क्याम्पस पढ्दै हुनुहुन्छ, अब तपाईँको पछि गएर के छ हबी अथवा योजना होइन, अब के गर्नुहुन्छ यो यही प्रोग्राम जस्तै अहिले प्रोग्राममा जसरी तपाईँ फर्स्ट रनर अप हुनुभएको छ होइन, अब त्यसलाई छोडिदिनुहुन्छ कि अब यसलाई फेरि निरन्तरता दिएर चलचित्रतिर अथवा मोडलिङ क्षेत्रमा अथवा केमा तपाईँलाई केमा इन्ट्रेस्ट छ, के बन्नुहुन्छ अब पछि गएर?
मलाई चाहिँ रनवे मोडलहरू
हो, पढाइलाई
पढाइलाई नै राखेरै
पढाइ र त्यसलाई सँगसँगै अगाडि बढाउनुहुन्छ हो। ल हाम्रो सेकेन्ड रनर आयो भने तपाईँ भन्नुहोस्, तपाईँको चाहिँ के छ अब घर परिवार होइन कसले साथ सपोर्ट गर्यो तपाईँलाई हौसला प्रेरणा क्या, ल मजाले पढ्नुपर्छ, अगाडि पढ, राम्रो क्याम्पस पढ भने जस्तै यो प्रोग्राममा पनि पार्टिसिपेट हुनुपर्छ, जाऊ अहिले तिमीलाई फुर्सद छ भनेर हौसला प्रेरणा कोबाट पायो, अनि पछि भविष्यमा के बन्ने इन्ट्रेस्ट छ, हबी क्या भनिदिनु त प्लिज।
हजुर। हजुर। मैले सबभन्दा पहिला यो राइजिङ क्रिएसनबाट यस्तो कम्पिटिसन छ भन्ने बुझ्ने बेला मैले सबभन्दा पहिला मेरो माइजूलाई भनेको थिएँ, किनकि मेरो दिदी पनि मोडल हुनुहुन्छ। अनि मलाई सबभन्दा पहिला हौसला चाहिँ माइजूबाट पायो। उहाँले मलाई जाऊ हेर्नुपर्छ, संसार ठुलो छ अनि तिमी पनि अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। अनि उहाँले गर्दा म मोडलिङमा आएको। मेरो आमा चाहिँ अलि हुन्छ नि अलि हेजिटेन्ट हुनुहुन्थ्यो, लाइक मोडलिङ हो तिमी अहिले पढिरहेको छौ पढ्नुपर्छ भन्ने कुरा थियो। तर उहाँले नि मलाई लास्टै सपोर्ट दिनुभयो। मेरो सपोर्ट चाहिँ मेरो दिदीहरू, मेरो पुरा फ्यामिली, मेरो ममबाट धेरै आएको थियो मलाई। अनि अब फ्युचरमा चाहिँ म मोडलिङमै आफ्नो दिदी जस्तो रनवे गर्ने अनि डिप्लोमेट बन्ने भनेर चाहना छ मेरो।
हो, हाम्रो थर्ड रनर अप महिमा चौधरीजीको हौसला प्रेरणा, अब पछि गएर के बन्ने इन्ट्रेस्ट छ होइन, त्यो पनि क्लियर गरिदिनुहोस् ल।
मेरो चाहिँ सपोर्ट नै फ्यामिलीबाट आएको हो, स्पेसली चाहिँ मेरो दिदी अनि मम्मीहरूबाट चाहिँ। दिदीहरूले चाहिँ अँ सक्छ यसले त सक्छ, जान दिनु जान दिनु, यसो सक्छ यसले भनेर जे होस् दिदीहरूले धेरै सपोर्ट गर्नुभयो मलाई। फ्युचरमा चाहिँ मेरो चाहिँ कन्टेन्ट क्रिएसनतिर जान्छु म, अनि सँगसँगै पढाइ अनि मोडलिङमा चाहिँ लाग्छु। त्यही हो।
हो, त्यस्तै हाम्रो ब्रान्ड एम्बेसडर सुहाना तामाङ, तपाईँलाई हौसला प्रेरणा घर परिवार साथी आफन्त अनि पछि गएर तपाईँ के बन्ने इन्ट्रेस्ट छ भन्नुहोस्, क्लियर गरिदिनुहोस् ल।
हजुर।
मलाई चाहिँ मेरो फुपूले पठाउनु भएको यता, अनि यो फिल्डमा फुपूले जोइन गर भन्नुभयो, गरे पनि।
फुपू पनि यही क्षेत्रमा हो?
होइन, त्यस्तो यही क्षेत्रमा चाहिँ होइन, के अरे आर्टिस्ट हो, मेकअप आर्टिस्ट अनि सिङ्गर पनि हो। अनि त्यही भएर यो मोडलिङ फिल्डमा ट्राई मात्र गर, हार्यो नि जित्यो नि केही हुन्न, एक्सपिरियन्स मात्रै हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर म आएको, अनि ब्रान्ड एम्बेसडर भएँ।
हो, हाम्रो फर्स्ट रनर अप आरुषि तामाङ, तपाईँ छ नि अब क्याम्पस कुन क्याम्पस जोइन गर्दै हुनुहुन्छ अनि तपाईँलाई मनपर्ने विषय अनि के पढ्दै हुनुहुन्छ त्यो विषय अलिकति भन्नु न।
मैले चाहिँ अहिले मोर्गन इन्टरनेसनल कलेजमा जोइन गरेको छु। त्यसमा
जोइन भइसक्नु भयो, क्लास सुरु भइसक्यो?
अनि के अरे मैले चाहिँ साइन्स बायो लिएर
गाह्रो छ त फेरि साइन्स पढ्नु सक्नुहुन्छ?
सकेर गरेँ।
बायो लिएर साइन्स कुन कलेज चाहिँ?
मोर्गन इन्टरनेसनल।
कहाँ बानेश्वर हो? ल हाम्रो सेकेन्ड, अनि तपाईँलाई मनपर्ने अरू विषय चाहिँ के थियो पहिला स्कुलमा चाहिँ?
स्कुलमा म्याथ थियो।
म्याथ हो? नम्बर कति आयो, राम्रो आयो के?
म्याथमा 75मा 70 क्रस हाने।
राम्रो छ। अब सेकेन्ड रनर आयो भने तपाईँको कलेज अहिले होइन, तपाईँ के पढ्दै हुनुहुन्छ सबै भनिदिनुहोस्।
म अहिले कलेज चाहिँ नक्सामा पढ्छु। अनि भइसक्यो, म कलेजबाटै आएको आज पनि।
सुरु भइसक्यो? कुन कलेज हो?
राई स्कुल, राई स्कुलमा पढिरहेको छु म अहिले।
म है त्यो त
अँ छ अनि के होइन अनि।
धेरै महत्त्व छ।
म पहिला चाहिँ म चाम्बाकबाट पढेर आएको, सिजी एजुकेसनको अन्डर थियो, अनि त्यसपछि म राई गएको। अनि अहिले चाहिँ म कमर्स विथ कम्प्युटर साइन्स पढिरहेको छु। अनि मेरो मनपर्ने विषय स्कुलमा चाहिँ इङ्ग्लिस थियो। मेरो 98 पनि आएको थियो बोर्ड्समा।
ओहो,
अनि त्यही हो, त्यो इङ्ग्लिस चाहिँ राम्रो थियो। म्याथ 98 आयो।
98। नेपाली कमजोर?
नेपाली कमजोर भन्दा नि मेरो नेपालीमा 60 क्रस भयो, तर इङ्ग्लिस चाहिँ मेरो सबभन्दा राम्रो भएको थियो।
ठिकै। चौधरी, तपाईँ बौद्धमा बस्नुहुन्छ होइन? तपाईँ अब कुन कलेज कहाँ पढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ?
म चाहिँ लुम्बिनी कलेजमा पढ्दैछु, चाबेलको। अनि मैले चाहिँ कम्प्युटर साइन्स लिएको। अनि मेरो फेभरेट सब्जेक्ट चाहिँ स्कुलमा चाहिँ म्याथ थियो। हजुर।
म्याथ है?
हजुर।
अहिले किन बच्चाहरूलाई नेपाली नआउने, सबैलाई इङ्ग्लिस म्याथ बढी आउने कारण के हो? नेपाली भएर नेपाली नआएको कारण चाहिँ के हो?
अब सोसल मिडिया।
हो?
हजुर।
ल, हाम्रो ब्रान्ड एम्बेसडर सुहाना तामाङ, तपाईँको कलेज जोइन भइसक्यो कि कहाँ पढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ होइन?
त्यस्तै लाग्छ मलाई।
अनि तपाईँको स्कुलमा कुन विषय मन पर्थ्यो, कुनमा बढी नम्बर आउँथ्यो, त्यो पनि तपाईँ पनि भन्नुहोस्। तपाईँहरू त सबै स्टुडेन्ट हो, हाम्रो सम्पत्ति हो देशको है। ल भन्नुहोस्।
अहिलेसम्म कोही कलेज चाहिँ जोइन गरेको होइन। ऊ र आरुषी र म चाहिँ सँगै जाने भनेर सोचेको थिएँ। उनी हिजो भर्खर मात्रै बुझ्न गएको कलेज, अनि म चाहिँ गएन, हल्का सन्चो थिएन, त्यही भएर आज जान्छु होला। अरू चाहिँ त्यस्तो केही
समस्या छैन। के तपाईँलाई चाहिँ मनपर्ने र बढी नम्बर आउने कुन विषय थियो?
मेरो सबै ठिकै थियो, एभरेजै भनौँ।
ठिक ठिकै सबै। अब हाम्रो फर्स्ट रनर अप आरुषी तामाङले भन्नुपर्दा नि होइन, तपाईँलाई जसले फर्स्ट रनर अप बन्न एउटा त तपाईँ आफू ट्यालेन्ट हुनु पऱ्यो होइन, अनि अरू के सिस्टम हुन्छ, भोट सिस्टम हुन्छ कि के हुन्छ, भोटिङ हुन्छ कि के हुन्छ?
सब हुन्छ, भोटिङ हुन्छ।
हो। अब तपाईँले भन्नुपर्दा तपाईँहरू गिफ्ट सिस्टम थियो कि थिएन, गिफ्टहरू दियो कि थिएन? यो फर्स्ट रनर अप यस्तो हुँदा कुनै कुनै आयोजकहरूले चाहिँ यो गिफ्टहरू पनि व्यवस्था गर्छ क्या, तपाईँहरूलाई गिफ्ट दिएको थियो कि थिएन?
विनरले चाहिँ भाउचरहरू पाएको थियो, अनि हामीले चाहिँ क्यास प्राइज पायौँ।
त्यही त, धेरैले त्यो आफ्नो आफ्नो सिस्टम हुन्छ क्या, कोहीले गिफ्टहरू टन्न दिएर पठाएको पनि देखाएको छु। त्यही त, तपाईँहरू चाहिँ के छ? अनि तपाईँलाई भन्नुपर्दा यो फर्स्ट रनर अप हुन तपाईँलाई जस जसले साथ सपोर्ट गर्यो क्या, होइन, घरको फ्यामिलीदेखि लिएर एउटा ट्रेडिङको सर म्याम होइन, अनि त्यहाँ जजहरू अनि भोटिङ सबैले तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई यो अहिले यो सिट जसले ल्याएर राखेको छ होइन, तिनीहरूको हात हुन्छ नि पछाडि, तपाईँले चाहेर मात्रै हुँदैन। ती सबैले के भन्नुहुन्छ? अहिले टेलिभिजन हेरेर बस्नु भएको हुनुहुन्छ होइन, हेर्नु भएको छ, भोलि हरेक सामाजिक सञ्जालमा पनि जान्छ यो भिडियोहरू। हामी प्रोग्रामको पनि लगभग लास्ट लास्टमा छौँ। यो क्वेसन तपाईँको लगभग मोटामोटी लास्ट नै हो। तपाईँ सबैलाई के भन्नुहुन्छ? तपाईँलाई जसले यो सिटमा ल्याएर बसाल्नलाई साथ सपोर्ट गर्यो नि, तिनीहरूलाई के भन्नुहुन्छ?
सबलाई एकदम धन्यवाद। म एकदम ग्रेटफुल छु। मेरो मम्मी, ड्याडी, दिदी, भाइ, मामा, माइजू सबलाई धन्यवाद। मेन त मेरो साथी जेम्स पुरासैनी, love you, thank you very much. अनि यस्तै साथ सपोर्ट सधैँ दिइरहनु।
हो।
अनि मेरो जजेसहरू, मेन्टर्सहरू सबलाई एकदम धन्यवाद।
ट्रेडिङको सर म्याम होइन, सबैलाई एकमुष्ट धन्यवाद होइन, ह्याप्पी हुनुहुन्छ। त्यस्तै हाम्रो सेकेन्ड रनर हया बानुलाई पनि यो सिटमा ल्याउन जसले साथ सपोर्ट गरे नि, तपाईँलाई थाहा होला कहाँ कहाँबाट कसरी आएको भन्ने हुन्छ होइन।
हजुर।
तपाईँको एउटा स्कुल पढ्दाको स्टार्टिङको एउटा के नर्सरी के युकेजी समथिङ त्यस्तै के भन्छ नि, सबभन्दा पहिलो क्या, त्यस्तै हो। तपाईँको एसई पछिको तपाईँको एउटा लाइफ स्टाइलको सुरुवात यो राम्रै भएको छ होइन। यहाँसम्म आइपुग्नलाई तपाईँलाई कसले साथ सपोर्ट गरेको छ, तिनीहरूलाई तपाईँले सम्झिनु पर्दा अथवा thank you भन्नुपर्दा कस कसलाई thank you भन्नुपर्ने हुन्छ भन्नुहोस्?
म सबभन्दा पहिला धन्यवाद चाहिँ म आफ्नो फ्यामिलीलाई दिन्छु, किनकि मेरो सपोर्ट धेरै मेरो फ्यामिली अनि मेरो दिदीबाट आएको छ। अनि दोस्रोमा चाहिँ म आफ्नो स्कुललाई भन्न चाहन्छु धन्यवाद, किनकि मैले च्याम्बागमा नि मिस च्याम्बाग जितेको थिएँ, अनि त्यही टाँसले गरेर मैले अर्को टाँसको लागि पनि एउटा स्टेप लिएँ। अनि म आफ्नो स्कुलसँग लास्टै लास्टै ग्रेटफुल छु। अनि म आफ्नो माया व्याख्या गर्न चाहन्छु मेरो स्कुललाई। मेरो पुरा टिचरहरू मलाई यस्तो माया गर्नुहुन्छ र मलाई याद छ सबैजना। अनि मेरो साथीहरूलाई पनि, मेरो च्याम्बागबाट आउनुभएको सिनियर्स यो अडियन्समा, अनि मलाई तिमीले गर्न सक्छौ, तिमीले यो आफ्नो लागि गरेको, म तिमीमा धेरै प्राउड छु भन्ने सबैलाई धन्यवाद।
हो।
ल, हाम्रो थर्ड रनर अप महिमा चौधरी, तपाईँलाई यहाँसम्म ल्याइपुर्याउने तपाईँलाई जस जसले साथ सपोर्ट गर्यो सम्झेर सबैलाई धन्यवाद भन्नुहुन्छ कि के भन्नुहुन्छ, ठ्याक्कै भन्नु।
सुरुमा चाहिँ म सबैलाई धन्यवाद भन्छु, तर सबभन्दा सुरुमा चाहिँ मेरो मम्मीलाई एकदमै thank you so much mummy. अनि एकदमै हजुरलाई धेरै मिस गरिरहेको छु, भेटेको पनि धेरै भयो। अनि त्यसपछि अरू साथीहरूलाई, दिदीहरूलाई एकदमै thank you so much है, जहिले मलाई मोटिभेट गर्नुभएकोमा। अनि साथीहरूलाई पनि त्यही।
अनि ट्रेनिङ गराउने सर है,
ए सर सर एकदम, सरहरू एकदम, सरहरूले नि मेरो त हार्डवर्क देख्नु भयो, सरहरूले मलाई कति मोटिभेट गर्नुभयो, स्पेसली ट्रेनिङको सागर सर, सुमन सर, दिदीहरू सबैजना एकदम thank you so much. तपाईँहरूको कारणै म यहाँ बसिरहेको छु, तपाईँहरूको नि हात छ यसमा। अनि या thank you so much सबैलाई।
हाम्रो ब्रान्ड एम्बेसडर सुहाना तामाङ, तपाईँलाई साथ सपोर्ट होइन, ब्रान्ड एम्बेसडर बनाएर अहिले यो सिटमा ल्याएर राख्नलाई जसले साथ सपोर्ट गर्यो ती सबैलाई सम्झेर तपाईँ के भन्नुहुन्छ?
फर्स्ट अफ अल चाहिँ म मेरो फुपूलाई एकदम धन्यवाद भन्छु। Thank you so much, यो फिल्डमा यहाँसम्म आउन सफल गरिदिनु भयो। फुपूले गर्दा नै हो म अहिले यसरी आएको। अनि त्यसपछि चाहिँ मेरो मम्मी चाहिँ सिङ्गल मम हो, मम्मीले यहाँसम्म पुऱ्याइदिनु भयो, एकदम धन्यवाद भन्छु। अनि ट्रेनिङको सरहरू, म पहिला लास्टै इन्ट्रोभर्ट थिएँ, म फिटिक्कै बोल्दैन थिएँ, अनि यहाँ आएर अनि बोल्ने हल्का हल्का भए नि बोल्ने भएको छु। अनि सधैँ सरहरूले मोटिभेसन दिनुहुन्छ, धन्यवाद।
ल हस्, तपाईँहरू चारैजनालाई अझ एकदम उत्तरोत्तर प्रगतिको शुभकामना, अझ अगाडि बढ्नुहोस् है त। हस्, तपाईँ चारजना। आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमका हाम्रो अतिथि जुन भर्खर एसईईबाट पास भएर अगाडि बढाइरहनु भएको छ, उहाँहरूको क्यारियर भर्खर कलेजहरू जोइन गर्दै हुनुहुन्छ। जस्तै यो प्रोग्रामको विषयमा Mister and Miss SEE Fashion Star Season 4ले अर्गनाइज गरेको थियो, जुन प्रोग्राममा फर्स्ट रनर अप भएको आरुषि तामाङ हुनुहुन्थ्यो, सेकेन्ड रनर अप हाया बानु, थर्ड रनर अप महिमा चौधरी, ब्रान्ड एम्बेसडर सुहाना तामाङ र म कार्यक्रम प्रस्तोता मनोज थापा र मेरो प्राविधिक टिम, हामी सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।